Guys, welcome back to my channel. अनि अहिले म छु आफ्नो भान्जी दिदी अल्कासँग। हेलो भन्दै हेलो भनिसकेँ। अनि अहिले हामी म चाहिँ तपाईँहरूलाई थाहा छ, म भाइटिकादेखि सिमरामै छु। अनि आज हो छठको दोस्रो दिन।
दोस्रो दिन।
अनि हामी अहिले जाँदैछौँ कहाँ भन्दै?
हामी अहिले जितपुर जाँदैछौँ भोलिको लागि बतासाहरू किन्न,
प्रसादीहरू पनि किन्न, सपिङ गर्न। Shopping done. दुखियारी वेट गर्दैछ भिनाजुको झोला लिन। यति धेरै झोला छ गाइज, यहाँ हेर्नुहोस्, यति भारी भारी झोला छ। 5 किलो कति किलो बतासा छ भन् त? लगभग बतासा कति किलो छ?
3, 3.5 किलो।
3.5 किलो। म जाने हो भिनाजुमा। यो चाहिँ मेरो फुपूको घर अनि यो चाहिँ मेरो माइलो बुवाको घर। दुइटैजना घर एकदम नजिक नजिक छ अनि दुइटै घरमा छठ गर्नुहुन्छ। मेरो फुपूले पनि गर्नुहुन्छ अनि मेरो माइलो मम्मीले पनि गर्नुहुन्छ। यहाँ चाहिँ मेरो यो चाहिँ यहाँ कुर्न बसेको, राति रसिया रोटी बनाउनको लागि कुर्न बसेकी छे, बिरालो आउला भनेर।
एकदम इम्पोर्टेन्ट हो, मेरो फेभरेट हो, मेरो फेभरेट फेस्टिभल हो यो।
यस, यहाँ चाहिँ अब बेलुका हाम्रो रसिया रोटी पाक्छ।
हेर्नुहोस्, हेर्नु हेर्नु, यहाँ दिदी खाना बनाउँदै हुनुहुन्छ। के बनाएको दिदी?
म चाहिँ यहाँ चनाको तरकारी पकाउँदैछु। आज खर्नाको दिन दिउँसै पकाउँदैछु, किनभने बेलुका पुडी खिर पुडी बनाउनु पर्छ, त्यही भएर। यो चाहिँ मेरो दिदीको छोरा, यो चाहिँ मेरो दाइको छोरा। यो त यसलाई त हेरिरहनु भएको दसैँको ब्लगमा, यसलाई हेर्नु भएको छैन।
एकदमै मनपर्छ यिनीहरूलाई भ्लग। यो त आतङ्कवादी हो।
यिनीहरूले मेरो ब्लग हेर्छन्, सिमराको डन। यहाँ चाहिँ मेरो ठुलो मम्मीले खिर बनाउँदै हुनुहुन्छ, सबभन्दा ठुलो मम्मी हाम्रो। अनि यहाँ हुनुहुन्छ माइलो मम्मी, माइलो मम्मी चाहिँ छठी हेर्ने। यहाँ हुनुहुन्छ हाम्रो भाउजू। अनि यहाँ अब हाम्रो रसिया। कति वर्ष भयो छठ गरे मम्मा?
26 वर्ष।
26 वर्ष पुरा भयो। 26 वर्ष भयो उहाँले छठ गर्नुभएको। हाम्रो घरमा गर्नु हुने भनेको उहाँ मात्रै हो। मेरो मम्मीले पनि गर्नुहुन्छ तर थन्काइसक्नु 5 वर्ष। हाई,
म यहाँ खेल्दैछु।
ल खेल खेल, के खेल्दैछौ? ल ल ल ल खेल खेल खेल। अनि यहाँ चाहिँ के के भन्दैछ, यहाँ मेरो कान्छी फुपू छठी हेर्ने गर्ने, यहाँ मेरो फुपू। अनि यहाँ मेरो माइली फुपू हुनुहुन्छ। हेलो दिदी।
मेक्सी ल्याएर सुत यही लगाएछ।
अनि यहाँ चाहिँ खिर बन्दैछ। यहाँ चाहिँ मेरो बुहारी नानी हो, सिक्दैछिन्, सिक्दै सिक्दै बनाउँदैछिन्। यहाँ जेठी फुपू ट्रेनिङ दिँदै हुनुहुन्थ्यो है।
ल हेलो हाई, म सिकाउँदैछु सबैलाई तरकारी फुल।
यहाँ ट्रेनिङ दिँदै हुनुहुन्छ उहाँले, केही गर्न मिल्दैन त्यसैले झुटो परेछ। अनि यहाँ बुहारीले चाहिँ खिर पकाउँदैछिन्। अब पालो पुरीको, हाम्रो माइली फुपू, हाम्रो जेठी फुपू चाहिँ यहाँ डाइरेक्सन दिन बस्नुभएको छ। जेठी फुपूलाई जुठो परेछ, गर्नु हुँदैन त्यसैले। अनि माइली फुपूले अब छान्नुहुन्छ अरे, अब हाम्रो बेल्ने ड्युटी। यहाँ चाहिँ हाम्रो दिप्ती दिदी बेल्दै हुनुहुन्छ, हामीलाई चाहिँ बेल्न चौकी आउँदैछ।
भइसकेको छ। अनि म यहाँ रेडी भइसकेँ, खर्ना स्पेसल। यहाँ चाहिँ मेरो मम्मी खिर बनाउँदै हुनुहुन्छ, ठुलो मम्मी। चुलोमा भएर एकदम टाइम लागिरहेछ। यहाँ चाहिँ भाउजू पिठो मुछ्दै हुनुहुन्थ्यो, अब बेल्नुहुन्छ पुडी।
जय हो छठी माई भन्ने, गणेशलाई सम्झिने, कुलदेवतालाई सम्झिने, छठी माईलाई सम्झिने।
यही एउटा व्रत हो कि बिना ब्राह्मण?
बिना ब्राह्मणको हो।
ब्राह्मण त चाहिहाल्छ नि अर्घ दिने बेला।
यहाँ चाहिँदो रहन्छ, यहाँ चाहिँदो रहन्छ।
आगोहरू बाल्न धुप गर्नुपर्छ।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणां पदे पदे। छठी माईलाई नाम, म नाम भन्छु, तपाईँ चढाइदिनु।
सबै देवताको नाम सम्झेर अनि
अब आज खाएपछि एकैचोटि पर्छ है मामु।
पहिले पलाइदिउ नि। जय हो छठी माई।
सबैजना प्रसादीको आनन्द लिँदै हुनुहुन्छ।
जय हो, जय हो छठी माई, जय हो।
भोलि कति बजी जाने? भोलि ल्याइदिइहाल्नुहुन्छ। म टिफिनमा हालिदिन्छु, झोलामा
प्रसादी।
हजुरले टिफिन कमण्डलको हो त्यो भाँडो।
लालाना गोदिया बैठी आए, लेरे सुदर्शन बाबु कोसी, यासो आवन लागे।
यहाँ चाहिँ हाम्रो रसियो रोटी भइसकेको छ। यहाँ दिदीले पूजा गरिसक्नुभयो, दर्शन गर्दै हुनुहुन्छ। साँझ पख गर्ने हो। यहाँ चाहिँ गाना गाउँदै हुनुहुन्छ अर्को माइली फुपू। यहाँ जेठी फुपू अलि टाढा बसेर, किनभने उहाँलाई हुँदैन।
लालाना गोदिया बैठी आवे, लेरे आवे, लेरे गुरुदेव डोलिया चढी पद्मा देई, लालाना गोदिया बैठी आवे, लेरे गुंजन बाबु लालाना गोदिया बैठी आवे, लेरे उजल
तिम्रो बेटा भन्दै।
यासो आवन लागे। लालाना गोदिया बैठी आवे, लेरे पजल बाबु कोसी, यासो आवन।
यहाँ छ मेरो भदा, मेरो प्यारो भदा।
दिपा पुनको च्यानलमा सबै सब्सक्राइब गर्नु। म जो पनि हो त्यो मलाई चाहिँ बिर्सिनु भयो है हजुरले।
अनि यहाँ चाहिँ मेरो भान्जी दिदी हुनुहुन्छ, सबभन्दा जेठी भान्जी दिदी। नाम के हो दिदी, भनिदिनु। लज्जा रेग्मी। लज्जा दिदी हो। टिकटकमा फलो गर्नु है guys. Hello Abhirup, welcome to my channel.
सबैले सब्सक्राइब गर्नु है यो च्यानल।
ल दर्शन गर, दर्शन गर। यहाँ दर्शन गर, यहाँ छठी मातालाई दर्शन गर।
10 मिलियन भएर डायमन्ड प्ले बटन पनि।
तिमी पनि यहाँबाट ठोक न, यहाँबाट ठोक न।
ल के भनेर माग्ने छठी मातासँग अभिरूपले? के माग्यो?
उठेर भन ल।
यहाँ हेरेर भन न त, तिमीले छठी मातासँग के माग्यौ?
पलटी बसेर, पलटी।
फेरि माग न त, तिमीलाई के चाहियो?
मलाई क्ले चाहियो, क्ले।
क्ले चाहियो? ल छठी मातालाई भन, छठी मातालाई नभन, यो मातालाई भन। क्ले चाहियो भने, क्ले चाहियो माता भन न।
अरू भगवान्सँग त प्रार्थना गर्नु पर्यो नि त, तिमीलाई के के चाहिएको छ भनेर।
ल भन। बाबु यता हेर, बाबु यता हेर। यो चनाको तरकारी के अरे दिदी?
चना र आलुको झोल प्रसादी।
भान्जी अलका दिदीले बनाएकी।
छठी मैया व्रत तोहार, छठी मैया व्रत तोहार।
टिभीमा गाना चलिरहेछ।
क्षमा छठी मैया।
प्रसादमा र यसमा के फरक हुन्छ दिदी भन्नु त?
यो मिठाको हो, मिठाको हो, अर्घ चढाउनु पर्छ। अनि खजुरी भनेको चाहिँ त्यो स्वादको लागि। यो चाहिँ भगवानलाई मिठामै पकाउनु पर्छ।
ए, यो पिठोमा चाहिँ मिठा, चिनीको सट्टामा मिठा हाल्नुपर्छ। अनि हाम्रो अलका छान्दैछिन् यता हेर्नुहोस् त, नुहाइ धुवाइकन। अब म पनि जान्छु नुहाएर कोपीको तरकारी पकाउँछु। यति चाहिँ एक बाटा बनिसकेको रहेछ। कति बजेदेखि उठेर बनाएको दिदी? हाँ सुन्ते दिदी?
रातभरि सुतेकै छ।
रातभरि सुते होइन? ठेकुवा बनाउनलाई चाहिँ कतिखेर उठेको?
1 बजे।
1 बजेदेखि बनाइरहनु भएको छ। यति भइसक्यो। गाह्रो छ गाह्रो प्रसादी बनाउन।
छठी मातालाई अब हामीले सेवा गरेको नि।
अलका पनि राम्ररी सेवा गर्दैछ। अलकाको पनि व्रत। अहिलेको लागि हाम्रो यो भान्सा अनि मेरो यहाँ जेठी फुपू हुनुहुन्छ, भान्से। के पकाउँदै हुनुहुन्छ अहिले?
दाल भात साग काउलीको तरकारी।
अचार?
अचार अब आज आमसामकै खाए हुन्छ।
यहाँ मम्मीले ठेकुवा बनाइरहनु भएको छ। मम्मी के बनाइरहनु भएको छ?
यहाँ मेकअप हुँदैछ, मेकअप जारी छ बुहारी नानीको। कौशल आन्टी पनि यहाँ रेडी भएर आइसक्नुभयो। हाम्रो भान्जी दिदी पनि यहाँ रेडी भएर आइसक्नुभयो। हेलो दिदी।
मोबाइल कहाँ राख्यौ?
म चाहिँ यहाँ भाउजूको मेकअप गरिदिँदैछु। सो गाइज, म पनि यहाँ रेडी भइसकेँ, मेरो बहिनी पनि रेडी भइसकेँ होइन।
म पनि रेडी भइसकेँ।
अनि यसलाई मैले बेला बेला ह्यान्डओभर गरिरहेको छु किनभने मेरो हात खाली हुँदैन। यही हो अहिलेको मेरो सपोर्टर ब्लगर।
म सधैँ सपोर्ट नै गर्छु।
दिदीलाई गर्नै पर्यो। हेलो गाइज, यहाँ हामी चारजना, यहाँ मेरो बहिनी, म, भाउजू अनि यहाँ हाम्रो बहिनी, सानो बहिनी छे।
फर्स्ट टाइम आएको भ्लगमा गाइजु।
अब हामी जाँदैछु छठघाट, सिमराको छठघाट। छटियनीहरू छैटा बोकेर गइसक्नुभयो। मेरो बहिनीले अघि नै भिडियो गरेकी थिएँ, मैले त्यसलाई ह्यान्डओभर गरेको थिएँ किनभने म भइरहेको थिएँ रेडी। सो अब हामी छठघाट गएपछि त्यहाँ कस्तो हुन्छ भनेर म देखाउने छु। भाउजूलाई हेलो भन्नु।
छटियार्नी हुनुहुन्छ मेरो माइली मम्मी। यहाँ उहाँ चाहिँ मेरो को पर्ने भाउजू, अनि उहाँ सान्जीको मितिनी, मितिन दिदी, दर्शन दर्शन। यहाँ हाम्रो ठुलो मम्मी, यहाँ कौशल आन्टी, यहाँ हाम्रो भेडो मामा, अनि यहाँ हाम्रो शाश्वत भाइ। यहाँ दुईटा खलिपा छन्, देख्न लाग्छैनन्, जेठो दाई। यस यहाँ ठाउँ धेरै भरि भएर अनि यहाँ बस्नुपर्ने अवस्था आएको छ। भान्जी दिदी पर्नुहुन्छ होइन? हाम्रो यहाँ भान्जी दिदीको पनि यहाँ भाउजू ठाउँ नपाएर यहाँ कुनामा बस्नु परेको छ छैटा लिएर। Hello everyone. ए अल्का, यहाँ हुनुहुन्छ छटियार्नी। सबैजना आफ्नो धुनमा छन्।
यहाँ फोटोग्राफी हुँदैछ।
Hello everyone.
Hi.
Hello hello भिनाजु। Welcome to my vlog. ल अब हामी कहाँ जाँदैछौँ भनिदिनु श्रुति दिदी।
हामी पानीपुरी खान जाँदैछौँ।
छठी माताको दर्शन गरियो, अब जाँदैछौँ हामी पानीपुरी खान।
हामी चाहिँ हेर्न।
यो चाहिँ व्रत बसेको चाहिँ प्रीति। तिनजना व्रत, हामी चाहिँ पानीपुरी व्रत। यस्तो भिड छ, लाइनमा कतिखेर पालो आउने हो।
दाइ भन्नु न।
व्रतालुलाई गाह्रो हुन्छ बिचरा, तिनजना। यहाँ सबैजनाको फोटोग्राफी हुँदैछ। यहाँ हाम्रो सरिता दिदी रेडी भएर आउनुपर्छ। यहाँ आन्टी, यहाँ मेरो अभिरूप ब्लगमा आउनु नपाएर रुन्छ, तर ब्लगमा आउने बेलामा यस्तै हो। खै बोलेको? हेलो, दाँत फुस्केछ। के रे, के भनेको बाबु तिमीले?
छठी माताको पूजा।
छठी माताको पूजा हो। अब साँझमा घर लिएर जाने बेला भयो। ल एकजना मामाको टाउकोमा हालिदेऊ। ल ल, अब छटियार्नी घर जानुहुन्छ, कोसी मिलाउनुहुन्छ। यहाँ हाम्रो भाउजू चट्ट परेर अब लोटी लिएर जाँदै हुनुहुन्छ। हाँ? यहाँ मम्मी दिदी कति उज्यालो आएको छ। ल अब सबै हामी अब घर जान्छौँ। सजिया घाटको यति नै हो। अब हाम्रो फुपूको छैटा उठाउँदै उज्जवलले। हाम्रो सुशान्त बाबु चाहिँ फोटोग्राफर छ अहिले। उज्जवल यता हेर त। ल ल जाम जाम, अब घर जाने।
बिदा दिदी हाम्रो घरको हेड अफ डिपार्टमेन्ट, सधैँ कचकच गर्नमा अगाडि। यहाँ दुईजना छन् व्रतालु। कसको कसको कोसी हो यो? यहाँ छ कोसी।
ए बाबु, दे त एउटा।
यहाँ फुपूको घरमा हुँदैछ कार्यक्रम, कोसीको दियो बालिँदैछ। यहाँ चाहिँ हाम्रो माइलो मामुको घरको कोसी। यहाँ हाम्रो ठुलो मम्मी, भिडियो हो, ठुलो मम्मी भिडियो हो। यहाँ अब हाम्रो कोसीमा बत्ती बाल्नु पर्दैन? सान्त्वना कहाँ छ? सान्त्वना?
हेलो, के के खेलिस् त्यहाँ भन मलाई। के खेलिस्? तेरो बाबालाई केही खेलाउनु भएन?
दियो यहाँ चुरुपी मम्मी। अलि साउन्ड बढाइदेऊ।
ठिक छ, ठिक छ। थोरै थोरै मिलाएर राखेको छ। अगरबत्ती भित्र पार बाबु, कसैलाई नपोलोस्, त्यो प्लास्टिक हटाऊ।
त्यहाँ त अब हामीले धुप हाल्नु हुँदैन।
होइन, भनेर तिनीहरूको ले न चुपचाप, हेर्न मस्त छन् पुरा डान्स। ढोक्रा छन् त्यहाँ, छठी मातालाई ढोक्रा।
राम्रोसँग पढ्नु।
नाक उच्च पार्छु म, कसैको पनि नाक झार्दिनँ गाइस।
नाक नकाट्नु, जसले पनि त्यही भन्छ, नकाटिस्।
काट्दिनँ गाइस, काट्दिनँ। कुकी घुम।
You have to wait. No, no, you have to wait. Cookie, Cookie जाऊ उता ल्याऊ, मामासँग ल्याऊ, ल्याऊ, छिटो ल्याऊ मामासँग। खै?
गाइस भनेस्। यो जेठो हो, यहाँ ट्विन्स छ गाइस।
यहाँ ट्विन्स छन्, ट्विन्स। तिम्रो नाम के हो?
जेठो कान्छु।
तिम्रो नाम के हो? तिम्रो नाम के हो? खै त बोलेको सक्यो। बच्चालाई दे न, बच्चालाई। त्यो छुरछुरीबाट नदे कसैलाई। हँ?
म कपाल बाँधिदिन्छु अनि कुकीको भ्लगमा राम्रो आउँछ।
तिम्रो पताका हो कि के हो त्यो? छुरछुरी के हो? तिम्रो पटाका हो कि छुरछुरी हो? हँ?
कसले किनिदिएको कुकी त्यो?
यो दिपा।
ए बाबु, त्यस्तो होइन, ऊ भ्लगमा भनिदेऊ न।
दिपा मामुको च्यानल सप्लाई गर्नु।
दिपा मामुको च्यानललाई के गर्ने?
कसले किनिदिएको यो छुरछुरे?
सप्लाईलाई यस्तो भनिन्छ बेबी।
होइन, यसरी गर्ने।
यो गुड हो, यो ब्याड हो।
अँ, यो गुड हो, यो ब्याड हो। अनि तिमीले के गर्ने, गुड कि ब्याड? तिमी दिपा मामुको च्यानललाई ब्याड भन्ने, गुड भनिदेऊ न। दिपा मामुको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक, सब्सक्राइब एन्ड सेयर। एकजनाले गर्ने, एकजना। ल ल ल, एकजनामा गऱ्यो भने, टच गऱ्यो भने सबैमा बल्छ के। त्यही भएर कुकीलाई गर्न देऊ। कुकी बदमास छ।
किन बाबा?
उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। ल, सबैजना टच गर, टच गर, टच गर। ल, रमाइलो। उता जाऊ, उता जाऊ बेबी, उता जाऊ। बाइक लिएर जानु हुँदैन। उता जाऊ, उता जाऊ। कुकी, कुकी, के भयो? फिनिस भयो। यहाँ देऊ, हातमा देऊ। पोल्छ, पोल्छ। अब खालि कुद, कुद। ए गुने, त्यसको जिउमा पऱ्यो भने नि। अटेन्सनमा छन् यहाँ दुईजना। कुकी, यहाँ आएर कुद्नुपर्छ बेटा। यहाँ आइहाल्छ यो। खै त, खै त घुमेको? ऊ एउटा ठुलो बच्चा पनि आयो, सुशान्त।
अब डिक्लाइन हुँदैछ।
मेरै नन्द।
अब बुढाबाट बुढा।
पापा भन्दो चाहिँ पापा। यत्रो झोला लिएर आई तास खेल्नलाई हल्का।
पैसा केही नहोला।
ल, अब तास सुरु।
पिस पनि ठिकै थियो।
अलिकति एक राउन्डको त हालौँ न।
लाइक सबैले पालै पालो 20 20 हाल्ने के एकजना।
होइन, किन, पाँच गेम खेल्न पाउँछ नि त।
मोबाइल राख्न चाहिँ।
पाँच मात्र? यहाँ त कति, एक, दुई, तिन, चार, पाँच, छ गेम।
होइन, म त अब डिपी अनि त्यसपछि
त्यसै गर्ने।
डिपी चेन्ज रे। उज्जवल, त त मेरो त त गन्जीमा आइस त उज्जवल।
मोबाइल बन्द।
के हो रे?
ए, त्यस्तो हाल्ने अब।
छठ पूजा त लेख्न आउँदैन।
कति भयो
छठ के सबैको शुभकामना।
एकजना को हाल्न बाँकी भयो दिपा?
मैले हालेँ हो भोट।
20-30 रुपियाँ भइहाल्छ।
हामी कति, सातजना हुन्छ।
ए त एकजना दिवसले हालेको छैन।
के फाले?
भिनाजु र मैले सुरुमा हाले हो।
दिवसले हालेको।
होइन, भिनाजु र मैले।
मैले
त्यसले हेरेको र तास।
हाम्रो के त, हामी दुईजना दाजु बहिनी, भाइ दिदी भाइ
प्याक।
प्याक ल, पाँच।
यत्रो हेरेर प्याक गयो। 10 ब्लाइन्ड गएछ भनेपछि 20 रुपियाँ हाल्नुपर्छ दिदी।
कहाँ सिन छैन।
सिन छैन, ब्लाइन्ड हो ल।
पैसा छ म यहाँ के।
उज्जवल आधा तोलाको सिकडी। दुक्की जुट। भिनाजु हेरौँ, भिनाजु हेरौँ, ब्लाइन्ड सोको त्यो तास हेरौँ। तिक्की जुट। त्यही त, यहाँ दुक्की जुट, यहाँ तिक्की जुट। भिनाजुले खानुभयो।
लागेपछि कस्तो खेला।
हजुरको कुरामा के सपोर्ट राम्रो त?
बोटाल, बोटाल, बोटाल न, बोटाल, बोटाल।
टाउकोमा टेकेको होइन त त्यो।
बोटाल।
खुसी भएको त म।
To be continue.